चाहिनु पर्यो बहिनी, यो धनबहादुरको र रामलालको पैसा ठ्याक्कै तिर्दिएको छु, 2 वर्षको लागि 5 लाख छ त्यहाँ। अब यसरी चाहिँ केही गर्नु भएन है, ठ्याक्कै 2 वर्षको भाडा तिर्दिएको छु, अब बोल्नु पर्दैन यो विषयमा।
भ्यागुतेजी, अब यो हाम्रो त तिर्दिनु भयो, तपाईँ मान्छे एवान हो त्यो मैले माने, तर त्यो धनबहादुरको नतिर्ने त्यही पैसा मलाई दिए धेरै गुण लाग्थ्यो है।
साइन नपर उता जानुहोस् तपाईँ। मेरा लागि रामलाल के धनबहादुर के, अनि तपाईँ के भएको बहिनी? एउटै गाउँमा एउटै समाजमा बसिसकेपछि चाहिनु पर्यो मान्छेलाई यसरी गलत्याएर निकाल्न मिल्छ? यो समाज त तपाईँ हाम्रो सबैको लागि हो के नि।
अनि मैले कति राम्रोसँग वाइफाई चलाइरहेको थिएँ, अनि वाइफाई अर्कालाई दिएपछि मैले निकाल्नु परेन त घरबाट।
ए भनेपछि रामलालजीले मलाई वाइफाई दिएर चाहिँ हजुरले घरबाट निकाल्नु भएको?
अनि त त्यो चुरेलीको लागि निकाले होला त।
मुख सम्हालेर बोल्नु है आन्टी।
म मुख सम्हालु नसम्हालु तँलाई के मतलब? यो सब त चुरेलीले गर्दा त भएको।
होइन, चाहिनु पर्यो के खालको कुरा गर्नुहुन्छ है बहिनी, एउटै समाजमा बसिसकेपछि यस्तो सानोतिनो भइरहन्छ नि। अनि तपाईँले पैसा पाइसक्नुभयो, दुई दुई वर्षको पैसा पाइसक्नुभयो, अब टेन्सन लिनु पर्दैन। ए रामलाल, तिमी चाहिँ के भएको यो पिण्डा खाने उमेरमा मेरा छोरीको पछि लागेछौ? यो पारा यो अलिक कुरो ठिक भएन नि यो।
अब छोराले आमा खोज्यो, अब क्या गर्ने त?
खोज्यो आमा, आफूले बुहारी खोज्ने अनि अर्कालाई आमा खोज्ने।
अब चाहिनु नपर्यो रामलालजी, अब टेन्सन लिने होइन, यही वाइफाईकै लागि भएन यति अनेक। ल लाउनुहोस् वाइफाई। ल
अबदेखि यो वाइफाई म मेरो घरमा राख्छु, अब यो घर सब तिम्रो हो।
नभन्नु न वाइफाई।
भाइ यार त्यत्रो दुःख गरेर मैले नेतासँग हिँडी नि रात दिन भात नखाइ नखाइ ल्याउने म वाइफाई, अनि हाम्रो घरबेटी दिदी लैजाने।
चाहिनु पर्यो यो समाजमा मिलेर बस्नुपर्छ, के का वाइफाई भइहाल्छ नि पछि।
पछि किन होला त हाम्रा भ्यागुतेले भ्यागुतेकी छोरीले किनिदिनु हुन्छ त हामीलाई पछि।
के भएको हो रामलालजी तपाईँ फेरि यार, मान्छे गरिब भएको सँगसँगै हरिफ हुने होइन। हेर्नुहोस् त के वाइफाई वाइफाई भने, हेर्नुहोस् त बहिनीले घरै जिम्मा लगाइसक्नुभयो, कस्तो यो फेरि अझै गरिब बनाउने होइन, यो के पारा हो यो? ल हिँड्नुहोस् तपाईँहरू पनि घर जानुहोस्, बस्नुहोस् भित्र। हिँड्नु छोरी, भोक लागिसक्यो, घर जाउँ अब।
तर यो भ्यागुते मान्छे चाहिँ मलाई एवान लाग्छ, तर बेला बेलामा लेक्चर दिन्छ मलाई यस्ता रिस उठ्या हुन्छन् कि जान्ने बुझ्ने मै हुँ घरे जस्तो गर्छ यार।
तिमीलाई त भ्यागुते एवान लाग्छ होला, मलाई त भ्यागुतेकी छोरी एवान लाग्छ।
अब मलाई पनि लाग्थ्यो अब छोरी बनाएर।
भयो तिम्रो उमेर गइसक्यो बेटा, अब छोराको लागि चाहिँ मिलाउने काम गर।
नमस्ते, हामी पनि नेपालगञ्जमा आइसकेका छौँ। आउँदै गरेको 2026 अप्रिल इन्टेकमा जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्जबाट जान सक्छ। जापानका थुप्रै सहरहरूमा हजुरहरू जापान जान चाहनुहुन्छ, स्टुडेन्ट भिसामा, एसएसडब्लुमा र वर्किङमा यदि तपाईँहरू जापान जान चाहनुहुन्छ भने हाम्रो नेपालगञ्ज वेस्टर्न मार्टमा रहेको थिङ्क एजुकेसनल कन्सल्टेन्सीलाई सम्झनुहोला।
ओहो, नाम चाहिँ भ्यागुते भए पनि काम चाहिँ ठ्याक्कै डल्फिन माछा जस्तै है। अब यो गाउँको कोही युवान व्यक्ति छ भने त्यो चाहिँ भ्यागुते हो। गाउँमा मेलमिलाप गराएको छ। अब धन्दै हाम्रो आन्टीले हामीलाई घरबाट निकालिसक्नु भएको थियो, ठ्याक्क आएर पैसा पुरा दिएर कस्तो राम्रो गरायो।
सूचना सूचना सूचना। यस हाम्रो कनुवा गाउँपालिकामा पनि विश्वका धनी व्यक्तिहरूको सूची बनाए जस्तै हाम्रो यस कनुवा गाउँपालिकामा पनि टप 15 धनी व्यक्तिहरूको सूची बनाइँदैछ। त्यसैले सम्पूर्ण कनुवावासीहरूमा आफ्नो सम्पत्ति विवरण गाउँपालिकामा पेश गर्नको लागि हार्दिक अनुरोध गरिन्छ।
अब दिन जमाना पनि कस्तो आयो, माडाहरूको ऱ्याङ्किङ गर्ने अरे। अब म त ठ्याक्कै माडै हुँ है।
माडे अनि तँलाई त थाहै छैन, 1 नम्बरमा मुखियाजी हुनुहुन्छ, 2 नम्बरमा भ्यागुते, 3 नम्बरमा घरबेटी दिदी, 4 नम्बरमा ती इन्सपेक्टर साहब हुन्। अब तेरा क्या कुरा गर्ने त, साँच्चीकै तिनीहरूलाई जितलाई त?
तिनीहरूलाई किन जित्नु पर्यो, तँलाई जिते त भइगयो नि।
ल ट्यापा जितिस मलाई, म त सिधै टप 5 भित्र परिहाल्छु नि। मलाई त तेरो चिन्ता लाएर पो सोधेको त।
त टप 5मा होइन टप 1मै आउँछस्, तर दाल त गरिबबाट।
तेरो घिनाउ मन्नो बाफती है। आज उल्टो महिना, आज गरिब दाल त भनिदिने, भोलि पर्सि रोक्दै जाने। यो ऱ्याङ्किङ सिस्टमको सुनवाई भयो भने टप 5मा श्री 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 3 रामलाल महाराज पर्नु भएको छ धनीहरूको लिस्टमा भनेर सुन्दाखेरि तेरा कहाँ कहाँ रौँ बुरबुर बुरबुर जल्छ त्यो त मलाई राम्रोसँग थाहा छ नि।
ए डागा, पहिला यो हिसाब किताब गरौँ त कसको सम्पत्ति धेरै छ भनेर। यी देखाउने बकाइनाहरू यहीलाई झन्डै झन्डै 5 करोड त यहीलाई पर्छ होला। यो टाइल देखाइ, टाइल 250का त पत्ती बित्ताका हुन्।
टाइल तिनो त तिम्रो टाइल त थाहा पाउनु रहेछ है। मेरो त्यहाँ बाटी अनि त्यहाँबाट सल्कै दुई तिनवटा दाउरा, तुलसी मैरो छ, गुगाइनो छ, निम कति महँगो छ तँलाई के थाहा? तँलाई त्यस्तै लाग्छ, आफू धनी लाग्छ भने हिँड्न त मुखियाजीकोमा गएर सोधौँ।
ल जाउँ न त, को भन्दा को धनी, मुखियाले दुधको दुध पानीको पानी गरिदिन्छ।
हिँड्न त ए आइज, हिँड आइज।
ए हिँड्न।
बर्खा पनि लाग्यो, खेतको आली हाल्नु छ। अब आली पो कस्तो भयो होला, बिग्रिया होलान् कि केही भयो होलान् कि। लार्भा बाबु, लार्भा त क्या भेलाग्दी उदय राम्री भएर आइछिन् त। मेरा शरीरका रौँ त जरक जरक उम्रिन्छन् त। अब यिनलाई आफ्नो मायाजालमा पार्ने मौका यही हो, के गरौँ त? आइडिया आयो। अब यो केराले फिल्मी स्टाइलमा माया जालमा पार्छु।
Thank you मेरो ज्यान बचाइदिएकोमा।
के को धन्यवाद यस्तो सामान्य कुराको लागि? तिम्रो लागि त यो ज्यान सदैव हाजिर छ। तिमी भन्छौ भने यो आलीबाट हाम फालेर मर्दिउँ।
छि, किन त्यस्तो अशुभ बोलेको? मेरो ज्यान बचाउने मान्छेले त्यस्तो अशुभ बोलेर हुन्छ?
के को अशुभ हुने हो र? तिम्रो ज्यान बचाउनु त मेरो कर्तव्य हो, मेरो अधिकार हो। तिमी भन्छौ भने यो आलीबाट हाम फालेर मर्दिउँ, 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 म मर्दिउँ।
लार्भा, के यस्तो सुकुटे ज्यानवालाको भर मानेको? तिम्रो लागि त मेरो यो जिम गरेको एकदम खाइलाग्दो ज्यान छ त।
के काम त्यो ज्यान भएर? के गर्न सक्छौ तिमीले मेरो लागि?
के गर्न सक्दिनँ भन न तिम्रो लागि? तिम्रो लागि त म सबै गर्न सक्छु। तिम्रो घरको गर्न आउने थाङ्ना धोइदिन सक्छु। तिम्रा तिनी जुम्रा छन् नि ढाडे जुम्रा, तिनी पिटिक पिटिक मार्न सक्छु। तिम्रो लागि त सब थोक गर्न सक्छु नि म।
लार्भा, के यिनीहरूले सरासर झुटो बोल्दैछु? यसले के गर्न सक्दैन तिम्रो लागि? बरु म तिम्रो लागि गर्न सक्छु। तिम्रो टोइलेट सफा गरिदिन सक्छु, घर आँगन बढाइदिन सक्छु, लिपिदिन सक्छु, घरलाई चिटिक्क बनाइदिन सक्छु र तिम्रो लागि जाँच बन्न सक्छु।
के भने फेरि भन्छ एकचोटि लार्भाको लागि मैले ज्यान हाजिर छ मेरो।
मेरो लार्भाको लागि
लार्भालाई
दुईजना मेरो घरमा हिँड, कसले के के काम गर्छ सबै हेर्छु म।
हेर न, एउटा घरको लोट्या उठाउन सक्दैनस्, के काम गर्ला?
उठाउन नसक्ने खुब लार्भाको पछि लाग्ने के गर्नु?
होइन कि लार्भासँग म हिँड्ने हो कि? अब त मलाई हिँड्नै दिन।
राम्रो देखाउँछु नि, खोल के गर्छ भनेर।
ए भनेपछि तिमीहरू दुइटालाई को धनी भनेर मैले छुट्याइदिनु पर्ने भयो होइन?
अनि त मुखिया साहब, अब यो रामलाल भन्दा म माडे भएको ठ्याक्कै पुष्टि गरिहाल्नुहोस् त।
ल ठिक छ, मैले त्यत्तिकै भन्ने कुरो भएन त धनी यो धनी भनेर म सम्पत्ति विवरण निकाल्छु धनबहादुरको पहिले। ल धनबहादुर, के के छ घरमा तेरो? ल सम्पत्ति विवरण दे मलाई, म ट्याक्कै हिसाब निकालिदिन्छु।
भइहाल्छ नि मुखियाजी हो, अब मेरो सम्पत्ति त लटक छ नि। अब हेर्नुहोस्, एउटा दखलो जोडेर राख्नुहोस् है, दुईटा सिरानी छन्, तिनवटा चाहिँ धारा वासा छन्, अनि गोठमा चाहिँ 2 थान टिन छन्, अनि यति यति मल होला, त्यसको पनि पुरै विवरण निकालिहाल्नुहोस् त।
ल हुन्छ, भनेपछि हिसाब जोडिदिनै पऱ्यो तिमीहरूले होइन? ल म हिसाब जोडिदिन्छु है। दखल्ला, दुईटा सिरानी, 2 पिस टिन, मल, यो ठिक छ। ल अब यो सबै सेकेन्ड ह्यान्ड हो कुरामा होइन? हिसाब गरेर 725 रुपियाँ आयो धनबहादुर, तेरो कुल सम्पत्ति यति रहेछ तेरो है।
ल हाम्रा गाउँमा यस्ता यस्ता मान्छे पनि छन् जसको सम्पत्ति विवरण निकाल्ने भने 725 रुपियाँ आयो। यति पैसा त मैले एक दिनमा बिरी खाएर उडाउँछु के।
ल रामलाल, धेरै तेरो दारा नफट्टा हेर, मलाई बाहिर प्लेन कुरिरहेको छ, एकदम मिटिङमा जानु छ म, त्यही भएर तेरो कुल सम्पत्ति के के छ बताइहाल, म पनि तेरो पनि हिसाब किताब गरिदिन्छु हेर।
अब मेरो सम्पत्ति त हिसाब लगायो भने क्यालकुलेटरमा इरर भनेर देखाउला मुखियाजी नि। अब मेरो सम्पत्ति टिप्नु, अब मेरा दुई हल मर्ला गोरु तिनी मरिगया कि बाँचिगया थाहा छैन, तर अल्त भए पनि आउँछ। अनि त्यहाँबाट बाख्रा पनि त्यस्तै मर्ला त्यहाँ भकारी एउटा छ, अनि पपट्टा धान पनि छन्, 2-4 नम्बर पपट्टा धान हुनान्। अनि त्यहाँबाट मर्या मुसा पनि छन्, अनि दफल्लो खोल छ, सिरानीको खोल छ, अनि 4 वर्ष अगाडिको जाँड छ, अनि सिन्की चुगिलो सिन्की 2 केजी छ। अनि अहिले त झन् अमराईको अचार हालेको छु, आँपो अचार छ, मुला अचार तादिरैनीको हो, मुला अचार तादिरैनीको हो। अब यिनी सब हिसाब निकाल्नु। अझ अर्को मैले त भन्नै बिर्सेँ, त्यो मुसा मार्ने छिटकनी हुन्छ नि, 4 जोर छन् हो, तिनी पनि निकाल्नु।
ल ल, तेरो पनि जोडिदिन्छु रामलाल हिसाब किताब है। सिन्की 2 किलो, मनला गोरु, यो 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 गरेर तेरो पनि सम्पत्ति हिसाब निक्ल्यो रामलाल हेर 300।
मुखियाजी अब तपाईँकोमा पोहोर साल पनि हली लाग्यो, अब बर्खाको सिजन छ, रोपाइ सोपाइ गर्ने होला, रोपार्ने खोज्ने होला, हलो जोत्ने मान्छे खोज्ने होला, केही भयो भने मलाई सम्झिनु है मुखियाजी। तर हिसाब किताब चाहिँ ट्याक्क अलिकति निकालिदिनु पर्यो।
ल रामलाल, तेरो चाहिँ यो 325 रुपियाँ छ नि, यो चाहिँ तेरो पुरानो सामानबाट काटेर काटेको घाटा भयो। तेरो सम्पत्ति त ट्याक्कै 3,25,000 रुपियाँ निस्क्यो त रामलाल, यही त नि देखियो त।
के यस्तो कहाँ हुन्छ मुखियाजी? यो झ्याली भएन सरासर। के काम लोभ दिएपछि जसले पनि बताइहाल्छ।
काम हो लोभ, म पहिल्यैदेखि त उहाँकोमा काम गर्थेँ, मैले के लोभ दिएर?
त्यो होइन, सरासर हाम्रो अलिकति जल्दो बल्दो नि भ्यागुत्यो, भ्यागुतेसँग गएर फाइनल निर्णय लगाउँ न।
जन्मनादेखिको हाम्रो मुखियाजी गाउँमा बस्दै आएको, पहिल्यैदेखि केही दुख बिराम भएपछि मुखियाजीलाई हामीले भन्ने। अहिले त्यो गाउँका त्यो 14-15 वर्ष युके बस्या त्यो भ्यागुत्यासँग गएर हुन्छ हुँदैन, मन निक्लिगयो मलाई के।
अझ ऊ पढे लेखेको मान्छे हो नि त, हामी यो रूढिबारीमा लाग्ने होइन, हिँड त्यो कहाँ हुन्छ त्यो।
अब आइँदैन मुखियाजी, अब त हलिसली बनिँदैन, स्ट्यान्डर्ड मेन्टेन गरिन्छ।
अरे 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 धनबहादुर उता गएको त किन यत्रो प्लेन छोडी छोडी मैले मिटिङ छोडी छोडी यहाँ बसेको, यत्रो समाज गरिदिएको त, ओहो मलाई नै टाढो पारेर पो गयो त, कता गयो कता गयो?
चाहिन्न पर्यो भनेपछि मैले तिमीहरू दुईजनामा चाहिँ को धनी हो भन्न पर्ने। मेरो टिप्स एन्ड ट्रिक्सले चाहिँ के भन्छ भन्दाखेरि तिमीहरू दुइटै है गरिब र अनि दरिद्र छौ दुइटै। चाहिन्न पर्यो को धनी रे? जब एउटा घर भाडा तिर्न सक्ने हैसियत छैन, अझ धनी कुम रे।
एक्सक्युज मी है भ्यागुतेजी, माइन्ड your language. अब हामी गरिब त गरिब हौँ नि, हुनलाई हामी गरिब हौँ। अब हाम्रो म त अब के झुट बोल्दैन, पाल पड्या कट्टु छ भित्र, 4 वर्ष भयो नफेरे। त्यही पनि हामी दुईजनाको कम्पिटिसन भनेको के यो धनी कि म धनी भनेर हजुरलाई सोध्न आएको नि। अब हजुर गाउँको अलिकति भलाद्मी युके 14-15 वर्ष युके बसेको टिप्स एन्ड ट्रिक्सले बताउनुहोस् भनेर आएको नि भ्यागुतेजी, होइन होइन?
अनि अब भ्यागुतेजीले के गर्नु पर्यो भनेपछि हामी दुईजना मध्ये अलिकता भयो भने धनी को छ छुट्याइदिनु पर्यो के। अब गणना हुँदैछ, अब धनीको लिस्टहरूमा कति टप 10 भित्रमा पर्न सक्यो भने ऊ त सक्दैन, मलाई थाहा छ, म चाहिँ पर्छु कि जस्तो लाग्छ के।
त 10मा परिस् भने 9मा म पढ्छु, मलाई त्यो चाहिँ विश्वास छ।
चाहिन्न पर्यो अब तिमीहरू दुईजनामा को धनी छ मैले पत्ता लगाइदिन पर्यो। एकैछिन पर्ख है त, तिमीहरूको कुल सम्पत्ति कति छ त्यो विचार गर्छु मैले, अनि को धनी छ म ठ्याक्कै एकैछिनमा भन्छु। ओहो चाहिन्न पर्यो यो दुवैजनाको एकैचोटि निकाल्न मलाई पनि यो कुल सम्पत्तिको विवरण निकाल्न अलि गाह्रो भयो। पहिला सुरुमा चाहिँ यो रामलालजीको निकाल्छु है त। ए रामलालजी, होइन तपाईँको जग्गा चाहिँ कति छ हौ?
अब मेरो यताबाट घुमाएर राउन्ड लग्ने हो भने चाहिँ ट्याक्क मेरो जग्गा चाहिँ 14 कट्ठा छ नि।
ओ my God, आमामामा 14 कट्ठा यो ठाउँमा भनेपछि त 100% रामलालजी तपाईँ धनी नि।
तर अध्या गर्छु क्या त्यो 14 कट्ठा।
ए रामलालजी चाहिन्न पर्यो यहाँ के, यहाँ अधिया जग्गाको चाहिँ यहाँ सम्पत्तिमा आउँछ र त्यो? त्यस्तो हिसाबै हुँदैन। अरूमा के रहेछ तपाईँको यसो हिसाब गर्छु।
अनि भ्यागुतेजी यो सम्पत्ति विवरण निकाल्दा चाहिँ अलिकति मान्छे चिनेर मात्र निकाल्नु होला है। पहिला पनि पहलको ठाउँमा म बस्ती बस्दाखेरि ढुङ्ग्याएर पिर्म्याएर मेरो बारेमा बलियो को छ भनेर त्यो मुखियाजीलाई देखाउन गएको, उहाँले चाहिँ नि उसको पक्ष लगेर ढुङ्ग्याएर पिर्म्यालाई बलियो देखाइदिनु भयो क्या। अनि मेरो पालो बञ्चर उति बञ्चराले एक लबो त हान्यो, अनि फेरि त्यहाँबाट फेरि अलि यस्तै यस्तै हुन्छ, अलि मिलाएर चाहिँ गर्नु होला तपाईँ है।
ओहो हो हो, भनेपछि रामलालजी तपाईँको सम्पत्ति कुल विवरण चाहिँ ठ्याक्कै 4,75,00,625 रुपियाँ आयो।
त्यो आउने थियो, मैले पहिले घरबाट पनि हिसाब गरेको थिएँ। अब धनबहादुर के छ त, केही चित्त बुझ्यो? मनलाई शान्ति सुकुन त मिल्यो नि?
नचाहिने कुरा नगर्न, मेरो कुल सम्पत्तिको हिसाबै आउनु बाँकी छ, 4को 8 आउन सक्छ। ल भ्यागुतेजी मेरो लगाइहालौँ त।
चाहिन्न पऱ्यो, तपाईँको पनि निकाल्छु, एकछिन रोक्नुहोस्, एकैछिन रोक्नुहोस्।
अनि भ्यागुतेजी अब फैसला निकाल्दाखेरि अलिकता निष्पक्ष रूपमा निकाल्नु पर्यो है। अब मेरो फेरि सानैदेखि एउटा नराम्रो बानी के छ भनेपछि यदि आफ्नो पक्षमा फैसला आएन भने त्यसलाई त्यो हुन्छ नि डार डार काट्ने आराले स्याट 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 सिधै बिचबाट च्याप्ने बानी छ क्या।
यसको फेरि यस्तो बानी रहेछ, मेरो फेरि बानी फरक छ के भ्यागुतेजी। अब तपाईँकी छोरी पनि अब लार्भा भर्खर युकेबाट आएकी छिन्, अब तिनको पनि कसैले किडन्याप गरिदिएला है, त्यो डर मान्नु पर्यो, निष्पक्ष रूपमा निकाल्नु पर्यो क्या भ्यागुतेजी।
साइन्न पऱ्यो, तपाईँ दुवैजनाहरू एकछिन मलाई शान्त बनाउनुहोस् त, म अहिले भर्खर निकालिहाल्छु तपाईँहरूको सम्पत्ति। कति विवाद गर्नुहुन्छ।
निकाल्नु पर्यो नि भ्यागुतेजी, मलाई 100% थाहा छ यो फैसला मेरै पक्षमा आउँछ भन्ने कुरा। अब तपाईँ त युके बस्या मान्छे, यत्तिको त बुद्धिजीवी हुनुहुन्छ, होस त पुऱ्याउनुहुन्छ जस्तो मलाई लाग्छ, आरा थाहै छ।
अब तपाईँलाई थाहै छ होला क्यारे, युके बसेको मान्छे बन्चरो देख्नु भयो होला, पछि मैसँग आउँछ, बन्चरो त थाहा छ नि।
चाहिन्न पऱ्यो, आफै न्याय दिनु पऱ्यो भ्यागुतेजी भनेर आउने, आफै चाहिँ हेर्नुहोस् त यो पारा, एउटा न्याय दिने मान्छेको अगाडि त मनोबल बढाउने हो के अरे नि, चाहिन्न पऱ्यो उल्टै घटाइरहनु भएको छ। मैले कस्तो खालको न्याय दिने चाहिन्न पऱ्यो भन्नुहोस् त। एउटाले आरा भनेको छ, रेट्नी भनेको छ, अर्कोले बन्चरो भनेको छ, उहाँका लार्भालाई किडन्याप पनि भनेको छ। होइन, यस्ता फैसला म चाहिँ दिन सक्दिनँ, चाहिन्न पऱ्यो सक्दैन, भोक पनि लाग्छ, म हिँडेँ। यो न्याय तपाईँको यहाँ हुँदैन, सर्वोच्चमा हुन्छ।
अरे भ्यागुतेजी मेरो पक्षमा फैसला निकाले भइहाल्यो त।
हुँदैन, हुँदैन यो। चाहिन्न पऱ्यो कहाँ सकिन्छ हौ।
भ्यागुतेजी मेरो गर्नु न, हेक्सा बिलेट है, हेक्सा बिलेट।
उहाँले सक्नु भएन धुनी त मै हुँ है।
त हुन्छस् कि म हुन्छु भन्ने त यो अब सर्वोच्चमा अब जाने त होला त।
सर्वोच्च भन्दा नि भोलि रिजल्ट आफै थाहा होला ल।
ल हिँड्छ त्यसो भए।
यो गाउँका धनी व्यक्तिहरूको नाम लिस्ट मसँग आइसकेको छ। अब यो गाउँले सबलाई भनेर जानकारी दिनुपर्छ। तर यार यत्रो 45,000को जागिर खाने म मान्छेलाई कहाँ 15 नम्बरमा हालिदिएको छन्, केही न केही त्यहाँ गडबडी छ है।
म चाहिँ यता लिपिदिन्छु है।
म त भाँडा माझ्दैछु है।
शीतलमा बस्नुहोस् तपाईँ।
कहाँ तपाईँ यहाँ घाममा बसेको? यता आउनु, यता यता शीतलमा बस्नु। यहाँ शीतलमा बस्ने होइन कि मेरोमा बस्छ।
जानु भनेको
यहाँ बस्छ कि? यहाँ चिसो छ, योमा बस्छ। मैले भाँडा धोएर भ्याइसकेँ, म त अब बराल्छु है लार्भा, बराल्छु। हेर्नु त घर कस्तो बराल रहेछ। तिमी मोबाइल चला, मोबाइल चला। हो,
अनि तपाईँले बनाउनु।
यो त कामै गर्न सक्दैन नि। हेर न लार्भा, म त कस्तो काम गर्छु नि, हेर त कस्तो राम्रोसँग बरालेछु मैले।
ए लार्भा, तिमीलाई गन्ना आउने थाङ्ना कहाँ छन् भन त, धोइदिनु पर्यो, कस्तो मजाको घाम लागेछ।
खुबै पर्दैन भन भाइ लार्भा, म छैन, म धोइदिन्छु, म धोइदिन्छु। बरु जुम्राले टोकेका छन् कि तिमीलाई? जुम्रा हेर्देऊ लार्भा। लार्भा यति काम सकेपछि म टोयलेट सफा गरिदिन्छु है, एकैछिन अब भ्याउन लागिसकेँ। यो त केही कामै गर्दैन, यो त हेरेको छ मात्रै।
पक तँलाई ढेलसिंह र शेरसिंह, तैँले खुब लार्भालाई जिस्काइरहेछस् है, काम गरिरहेछस् खुब पक।
इन्सपेक्टर काटङ्कर, यो के गर्नुभएको तपाईँले?
लार्भा, तिमीले नै भनेको होइन समाज परिवर्तन गर्नुपर्छ भनेर, यही गरिरहेको।
अनि निर्दोष मान्छेलाई कुटेर समाज परिवर्तन हुन्छ त?
लार्भा, यस्ता अपराधीहरूलाई तिमी आज निर्दोष भन्छौ? मलाई थाहा छैन यिनीहरू दुइटाले ड्रग्सको नशा गर्ने गर्छन् भनेर।
इन्सपेक्टर सर, तपाईँ हाम्रो सोझाले के भन्दै हुनुहुन्छ यस्तो होइन, के गरेन?
चुप, तिमीहरू दुइटै नै नशा गर्छौ ड्रग्स।
कहाँ इन्सपेक्टर साहब यस्तो कुरा गर्नुहुन्छ के? हामीले उहाँ गाउँको पिठो त खाएको छैनौँ, अझ तपाईँ ड्रग्स नसाको कुरा गर्दै हुनुहुन्छ।
अझ गरिबल्छ। अब त लार्भा पनि ड्रग्स भइसक्यो साला युजरहरू।